भोक लागेपछि त लुरु लुरु आउनु पर्दो रहेछ नि घरमा।
खाना पाकेको छैन आमा, कस्तो भोक लागिरह।
बिहानभरि हल्लेर हिँड्ने अनि भोक लाग्यो भन्दा तिमीहरूलाई लाज लाग्दैन? तिमीहरू यत्रा तिग्रे भइसक्यौ, कामको नाममा एउटा सुक्को छैन, खाना मात्रै परेको छ है तिमीहरूलाई। हे दैव, मेरो भाग्य, बुढा मात्रै यहाँ भइदिएको भए नि यस्तो हुँदैन थियो नि मेरो ताल।
ल आमा, धेरै गन्थन नगर्नुहोस्, मलाई पार्टीको मिटिङमा जान हतार भइसक्यो। खाना पाक्यो कि पाकेन?
खालि तँलाई मात्र हतार हुन्छ, मलाई चाहिँ हतार हुँदैन। ढिलो आएर चाँडो खान खोज्दो रहेछ यो त।
आज म तिमीहरू दुवैजनालाई खान दिन्न, किनभने यत्तिको कमाउने जमाउने बेलामा कोही राजनीति भनेर दिन रात मिटिङ बैठक भनेर हिँडेको छ, कोही बिहानदेखिबाट 10-5 को ड्युटी पसलमा।
यसलाई भन्नु न आमा, यसलाई भन्नु, म त तास खेलेर भयो नि दिनको 500 रुपियाँ कमाएर ल्याउँछु। खालि नेता बनेर हिँडे ह, सुको कमाइ छैन।
इस कमाइस, बिहानदेखि बेलुकासम्म पसल बसेर फुर्ती गर्दो रहेछ। आमा, यसलाई चाहिँ नदिनु, बरु मलाई दिए हुन्छ, मलाई चाहिँ दिनु है।
देव, ए देव, होइन के गरेर बसिरहेको यतिन्जेल? घडी हेर त 10:30 भइसक्यो। तँलाई हिजै भने 10 बजे रेडी भएर बस भने, मिटिङ जान ढिला भइसक्यो। ल।
ढिला भइसक्यो त यार, मिटिङमा जानु पर्ने। आमा, म अहिले एकछिन आएर खाउँला है।
जा जा जा, गएर त्यतै खायो हुन्छ पार्टीमा, टन्न घिचेर आइज।
मेरो भाग पनि तै खा। ढिला भइसक्यो।
हेर, यिनीहरूसँग बोलेर साध्य हुने भएको त। ल आइज, आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो, मैले मात्रै माया गर्ने त रहेछु नि, तिमीहरूको ताल यही हो सधैँभरि।
यो कच्ची बाटोको पसल त हुँदै नहुने के, जति सफा गरे पनि फोहोर भइहाल्ने भने।
ए ठुल्बा, आमाले भने एक प्याकेट तेल दिनु रे।
हजुर ल एकछिन है बाबु।
ल पैसा चाहिँ आमाले दिनुहुन्छ भने है।
बाबु सुन त, तिमीसँग एउटा कुरा गर्न छ। हेर बाबुदेव, हरेक ठेसले मानिसलाई नयाँ बाटो देखाउँछ। जस्तो सुकै अप्ठ्यारो बाटो भए पनि भरोसा आफ्नै खुट्टामा हुनुपर्छ। तँ जन्मिँदा तेरो बाउले प्रत्येक घर घरमा लड्डु बाँड्दै हिँडेका थिए। हुन त तिमीहरूको घरको मात्र होइन, प्रत्येक नेपालीको घर घरको कहानी हो यो। स्वदेशमा केही गरौँ भन्दा गर्ने वातावरण नभएपछि विदेश जान बाध्य छन् सबै नेपाली। तेरो बाउ पनि तँलाई तेरी आमालाई सुखसँग पालौँला भनेर केही कमाउनलाई विदेश गएका, उतै बाँचिए। तेरो बाउ मेरो साथी हो, साथी। तैँले पनि 10 जोड 2 पास गरेर बसेको यत्रो वर्ष भइसक्यो, न केही काम गर्छस्, त्यत्तिकै परालिएर हिँडेको छस्। समयमै केही गरौँ, आमालाई सुख दिउँ भन्ने न त तँमा केही सोच छ, न त तेरो भाइमा। अझै त्यति मात्र होइन, तेरी बहिनी हेर त, सधैँ त्यो टिकटक हो कि सिकटक बनाएर बसिरहेकी छ।
हुन्छ ठुल्बा, अब म भाइ बहिनीको पनि हेरचाह गर्छु, तपाईँको कुरो मनन गर्दै आमाको पनि हेरविचार गर्छु। तपाईँ चिन्ता नलिनु ठुल्बा।
ल बाबु ल, यहाँ मानिसलाई रुखमा चढाएर तल काट्नेहरू धेरै छन्, त्यही भएर एकदम विचार गरेर हिँड्नुपर्ने अवस्था छ। कुरो बुझिस् नि?
बुझेँ ठुल्बा। हुन्छ ठुल्बा,
आमाको हेरविचार गर्नु।
हुन्छ ठुल्बा।
के गर्ने, आजकलका केटाहरूलाई जति भने पनि लाग्दैन। तर यो हाम्रो देशको प्रत्येक घर घरमा यस्तै भइरहेको छ। सबै नेपालीले बुझेर केही न केही गर्नुपर्ने अवस्था छ। अब युवाले त बुझेनन् बुझेनन्, अब हामी जस्ता बुढाहरूले सबै युवाहरूलाई एकजुट बनाएर विदेशमा गएर केही गर्ने होइन, स्वदेशमै केही गर्नुपर्छ। विदेशमा गएका सम्पूर्ण नेपालीहरू गाउँ फर्क, यही स्वदेशमा केही गर भन्नुपर्ने अवस्था छ।
राज, आज त तेरो खाजा खुवाउने पालो नि, टन्न खाजा खा।
भइहाल्छ नि, दुध बेचे पैसा छँदैछ, आमालाई थाहा छैन। आज झ्याप्प हान्नुपर्छ। बाहरू चिया खाँदै हुनुहुँदो रहेछ, हामी चाहिँ रक्सी हान्ने हुँदैन।
हुन्छ।
साउजी, ए साउजी,
को हो, के भयो?
एक बोतल ल्याउनु त, चिरिप्प पार्न पर्यो आज। यहाँको रक्सी नि दामी छ, दामी छ।
हो,
ल बाबु, अस्तिको पनि उधारो टन्न तिर्न बाँकी छ, फेरि तिर्नु पर्दैन?
पहिला खाउँ न अनि तिरिहाल्छु नि, तपाईँ किन टेन्सन लिया? पहिला खाउँ अनि पछि कुरा गरौँला है। अरू नि खानु छ?
त्यसो होइन क्या राजबाबु, तपाईँको पहिलाको पनि टन्न उधारो तिर्नु बाँकी छ। यसरी तपाईँहरूले खाँदै रोक्दै गरेपछि त हामीलाई त धेरै गाह्रो हुन्छ। हामीले पनि त यहीँ उत्पादन गर्ने होइन, अरूकैबाट किनेर ल्याएर दुई चार पैसा आएको उनीहरूलाई तिरेर कारोबार गर्नुपर्छ। तपाईँहरूले यसरी ठप्प बनाइदिएपछि त हामीलाई त चरबर गर्नै गाह्रो हुन्छ नि त, त्यही भएर भनेको।
ए सुड्डु, तिरिहाल्छु नि, किन टेन्सन लिया तपाईँले? आज दुधको पैसा आएको छ, आज हिसाब सब क्लियर गरेर जान्छु। पहिला खाना त दिनु न।
ल ल, राम्रोसँग खानु, पछि जाँदा त हिसाबहरू क्लियर गरेर जानुपर्छ नि सबै।
हुन्छ हुन्छ, हस् ल दाइ हालौँ।
एकदम। अब सुरु पनि ल।
अब झ्याप्प हानौँ। ल चेस हानौँ दाइ।
केटाहरू त कामै नलाग्ने, के गफ बस्ने खोइ।
कडा
होइन, एकदम पोसिबल रहेछ, सबैभन्दा राम्रो।
एकदम मिठो राम्रो रहेछ।
बाहुनले चौखा होस् न भेउपा होस्, कति मिठो छ यो होइन, खाएर त हेरोस् न।
यहाँको छ्याङ साह्रै मिठो, त्यही भएर छ्याङ खाने भनेपछि यही पसलमा मात्रै आउने हो नि म त। साह्रै मिठो छ।
होइन ए राज, मैले त तँलाई त सधैँ सितन पनि खुवाउँथेँ, तँ यो मात्रै खुवाउने?
भइहाल्छ नि, किन टेन्सन गरे? साउजीलाई बोलाएर म मगाइहाल्छु नि। ए साउजी, साउजी, खै सितनी के छ ल्याउनु त, खाइदिउँ।
हजुर ल, के छ म हेरेर ल्याइहालेँ है त।
हो ल्याउनुहोस्। कति कडा हो यो, जे छ त्यही ल्याउनु त।
ल ल, एकछिन पर्खिनुहोस्।
आउँदैछ सितन अब।
हुन्छ हुन्छ।
ल, मैले टमाटर काउली साँधेको थियो,
ए हस्।
आज चाहिँ मजाले पैसा लिने हो। केटाहरूले टन्न खाएका छन्, दुध बेचेको पैसा पनि छ भनेका छन्। यही बेलामा त भने लिने, अरू बेला पाइँदैन, मातेको बेला त भने लिने। थुक्क मेरो भाग्य पनि, दुध बेचेको पैसा छ, टन्न पैसा देलान्, हिसाब पनि गर्लान् पहिलाको पनि भनेर खाना दियो। अहिले यसरी मलाई पुद्दु बनाएर हिँडे, कति दिन ठगिने म यसरी? थुक्क मेरो भाग्य पनि यो जुठा भाँडा यिनीहरूको माझ्नलाई मात्रै जन्मेको पसल थापेको जस्तो छ मैले।
दर्शक नमस्ते, राम राम, तारेमाम, लसो फ्याफुल्ला, जोजोलपा, सेवारो, झोरले जयमसी, आदेश, सलाम वालेकुम। हामी सबैलाई आफ्नो जात जाति धर्म लिङ्गको आधारमा मैले अभिवादन टक्र्याएँ। आज हामी के को लागि उपस्थित भएका छौँ भन्ने कुरा त हजुरहरू सबैलाई जानकारी छँदैछ। नेपाल आदर्श मेलमिलाप पार्टी तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 को वडा कमिटीको विस्तारित बैठक 2081 मा उपस्थित भएका छौँ। अब आउने 2084 को निर्वाचनमा को कसले टिकट पाउने, कसरी हाम्रो गाउँको विकास गर्ने, यो स्थानलाई हामीले विश्वव्यापी रूपमा चिनाउने भन्ने बारेमा हामी छलफल गर्दैछौँ। त्यसको लागि को कसको के के छ आफ्नो आफ्नो ठाउँबाट भन्न सक्नुहुनेछ।
अब टिकट कसले पाउँछ? हेरे यसो टिकट पाउने जस्तो भनेको मै नै हो। चुनावमा भनेको अहिलेका केटाहरू बाइक चाहिन्छ, पेट्रोल हाल्न पर्यो, मासु भात खुवाउनु पर्यो, जाँड रक्सी खुवाउनु पर्यो। अब उहाँले चाहिँ यो विषयमा अलि खर्च गर्न सक्नुहुन्न होला। त्यसमा खर्च गर्ने भनेको मैले हो, टिकट पाउनु त यसपालि मैले नै हो नि, कि कसो हो?
के कुरा गर्छ? मैले यत्रो दुःख गरेको छु पार्टीको लागि, म जसरी भए पनि खर्च गरेँ भने यसपालिको टिकट त मलाई चाहिन्छ।
यो देशमा विकास नहुनु नै मासु भात खाएर हो।
हो, उहाँको कुरामा म 100% समर्थन गर्छु। हाम्रो देशमा टिकट पाउनेदेखि लिएर चुनाव लड्ने मान्छेसम्मको मासु भातको कुरा हुन्छ यहाँ।
ल है, नमस्कार हजुरहरू।
नमस्कार नमस्कार। ल भन्नु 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 भन्नु। ल
के विषयमा छलफल भइरहेको थियो, म चाहिँ अलिकति ढिला भयो।
के हुनु नि, उही टिकटको कुरा त हो नि, होइन र?
जात जाति भाषा भाषी मलाई केही चाहिएन। जसरी हुन्छ जसले टिकट पाए पनि हाम्रो यो वडालाई माथि पुर्याउने नेता चाहियो हामीलाई।
हेर्नुहोस् ठुलबा, मैले यो हाम्रो वडाको लागि के के चाहिँ गरेको छैन। विकासको काममा होस्, जे काममा होस्, मैले धेरै दुःख गरेको छु ठुलबा। यसपालिको चुनावको टिकट चाहिँ मलाई चाहिन्छ।
कस्तो कुरा गर्छ यसले? यसपालिको चुनावको टिकट त्यति सजिलै पाइन्छ भने दुःख चाहिँ हामीले गरेर चाहिँ दुःख हुँदैन। मैले चाहिँ कति दुःख गरेको पार्टीलाई त्यो चाहिँ विचार गर्नु पर्यो नि। अनि त्यहाँमाथि तिमीले सबै थरी गरेर चुनाव लड्न नै सक्न पर्यो नि तिमीले त। त्यो हुती छ तिमीसँग, त्यो पनि चाहियो नि त यो वडामा चुनाव लड्ने त।
पैसाले मात्रै चुनाव लडिन्छ, गाउँको विकास पनि गर्नु पर्यो, बजेट हाल्नु पर्यो। सबै आफ्नो खल्तीमा मात्र हाल्नु त हुँदैन होला।
अनि चुनावमा चाहिँ तिमीले कसरी गर्छौ त खर्च? त्यसो भए खर्च पैदल हिँडेर चुनाव जितिन्छ त?
खर्च गरेर मात्रै चुनाव जितिँदैन। त्यही पनि म जसरी भए पनि खर्च मिलाएर पनि यो मेरो वडालाई विकास गर्नलाई पनि म यसपालिको चुनावको टिकट जसरी पनि लिन्छु।
त्यस्तो पाराले हुँदैन।
ल सबैजनाले मलाई समर्थन गर्नु पर्यो।
टिकट त मेरै हो यसपालि, टिकट त मैले पाउने हो के?
सबैले मलाई समर्थन गरिरहेको छ नि त, कसरी तपाईँले पाउनुहुन्छ?
ठिकै छ नि त, कसलाई कसले समर्थन गर्छ, टिकट चाहिँ मैले पाउँछु यसपालि, मैले
मैले पाउँछु यो पालिको।
ए तिमीहरू हल्ला नगर, टिकट त माथिबाट आउने हो, यहाँ कसले दिने हो र?
पाउँछु।
यसपालिको टिकट चाहिँ देवले पाए हुन्थ्यो भन्ने लागेको छ। उसले त यो वडाको लागि धेरै दुःख कष्ट गरेको छ।
ल टिकट चाहिँ मैले पाउनुपर्छ।
उसले जित्छ टिकट।
होइन, कति हल्ला गरेको यार,
मैले पाउँछु नि, कहाँ तपाईँले पाउनुहुन्छ यार?
कुरो बुझ्नुभयो?
जलबडी
त्यस्तो कुरो भएन नि त।
यसपालि चाहिँ मलाई समर्थन गर्नुपर्छ।
यो भनेको कुरो माथिबाटै आउने कुरो, तपाईँहरू यहाँ बाजाबाजी गरेर हुँदैन कि।
त्यही हो, गरेर केही अर्थै छैन।
होइन होइन, त्यो कुरा गरेर हुँदैन।
समर्थन सबै मलाई छ भने मैले पाउनु पर्यो नि त।
मलाई पनि हुन त
टिकट
हामीले
देवलाई दिए हुन्थ्यो जस्तो
यसपालिको मेरै हो।
समर्थन गरेर हुने कुरा पनि होइन यो त
लागिरहेछ।
मैले के के गर्न पर्ने
वास्तवमै।
ए के एकछिन, पार्टीको।
मैले गरिसकेँ।
हजुर सर, हामी सबैजना यहाँ बैठकमै छौँ। हामी वडा कमिटीको बैठक गर्दैछौँ। ए हो र सर? हस्। ए हुन्छ, म भन्छु। हस् सर, हस्।
के भयो ठुल्बा?
के हुनु बाबु, टिकट उहाँले पाउनुभएछ।
ल हेर, अब खुसीको दिन आइगयो नि।
इमान्दारीको जमाना छ त।
होइन भर्खरै भने होइन मैले टिकट त मेरै हो भनेर।
बाबुदेव, मैले भनेको थिएँ नि, यो समाज पैसामा बिक्छ, पैसामा। यो समाजमा काम गर्ने मान्छे भन्दा पनि आफ्नो मान्छे र किन्ने मान्छे चाहिन्छ। पार्टी पार्टी भनेर नहिँड, पछाडि नलाग, आफूले केही गर भनेको थिएँ। तैँले मैले भनेको मानिनस्। देखिस् नि आज प्रत्यक्ष के हुने रहेछ। उसँग पैसा थियो, पावर थियो, उसले टिकट पायो। हुन त ऊ पनि हाम्रो पराई त होइन नि, हाम्रै मान्छे हो। तर हामी सबैलाई उसले टिकट पाओस् भन्ने जस्तो लाग्थ्यो।
सदाको जस्तै यो गाउँको लागि दुःख गर्नु व्यर्थ रहेछ। ठुलोबाले भने झैँ एउटा व्यवसाय गरेर बसेको भए आफ्नो पनि उन्नति हुन्थ्यो, आमाले पनि दुःख पाउन्नथे। सधैँ यही गाउँलाई राम्रो होस् भनेर यत्रो दुःख गरे, तर कहिले पनि सफल हुन सकिनँ।
भाउजू, ए भाउजू,
ए बाबु नमस्ते, बसौँ न।
नमस्ते।
के थियो होला, कति कामले पाल्नु भयो कुन्नी?
ए भाउजू, तपाईँले देवी छोरीको बिहेको कुरा गर्नुभएको थियो, त्यही भएर केटा लिएर आएको। केटा उही हो। तपाईँलाई र छोरीलाई चित्त बुझ्यो भने कुरा अगाडि बढाउँ।
खोइ बाबु, मुर्दामाथिको कात्रो जस्तो भयो जीवन। यहाँ बिहान बेलुकाको छाकटार नै धौ धौ परिरहेको छ। छोराछोरीले केही गर्ने होइनन्, फेरि उहाँले दाइजो पनि माग्ने होला।
यस्तो भनेर कहाँ हुन्छ भाउजू, बिहे त गर्नु पर्यो नि।
छोरी, ए छोरी,
हजुर आमा।
बाहिर आऊ त।
ट्याप ट्याप फलो फलो किन बोलाउनु भएको आमा मलाई? म यहाँ लाइभमा बिजी छु। Follow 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 tap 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 follow गरौँ फलो।
ए नानी, तिम्रो बिहे गर्ने बेला भयो, केटा देखाउन ल्याएको छु, केटा उही हो, तिमीलाई मनपर्छ कि पर्दैन, कुरा के हो भन।
खै आमाले जे भन्नुहुन्छ त्यही गर्छु।
छोरी, जिन्दगी बिताउने तिमीहरू दुईजनाले हो। तिमीलाई केटा मन पर्यो, केटालाई केटी मन पर्यो भने भित्र गएर कुरा गर्दा हुन्छ नि त। जानुस्, भित्र गएर कुरा गर्नुहोस्।
जाऊ न त जाऊ, कुरा गर।
जा, भित्र गएर कुरा गर।
हुन्छ।
के गर्दैछौ, कति पढेकी छौ? तिमी त कति राम्री हो, स्वर्गको अप्सरा भन्दा पनि धेरै राम्री। अझ हाँसो त कति राम्रो, कति दाँत त हिमालको हिउँ भन्दा नि राम्रो छ।
म चाहिँ एसएलसी दिएर अब +2 पढ्दैछु।
ए +2 कलेज पढ्छौ? कहाँ पढ्छौ नि?
यहीँ तल गाउँको कलेजमा पढ्छु।
ए त्यो तल कलेज, त्यो कलेजको बाटो हुँदै म जहिले पनि अफिस जाने हो नि त। बरु तिम्रो नम्बर ल्याउ न मलाई, म तिमीलाई सधैँ पुऱ्याइदिन्छु बाइकमा, तिमीलाई पनि सहिलो हुन्छ, हुँदैन?
नम्बर दिने र भने मैले कसैलाई नम्बर दिने गरेकै छैन। म आमालाई सोध्छु, आमाले जे भन्नुहुन्छ म त्यही गर्छु।
तेरिका लाटी, तिमी कस्तो कुरै बुझ्दैनौ भने। आमाले त हामीलाई यहाँ भित्र गफ गर्ला भनेर पठाउनु भएको, नम्बर ल्याउ न।
दिने र भने ल्याउनु मोबाइल ल्याउनु त, म आफै दिन्छु।
केटाले चाहिँ आज राम्रो काम गर्यो, राम्री केटीको नम्बर पनि पत्ता लगाइयो। अब यसलाई कलेज पुऱ्याउन जाने हो, दिउँसो चाहिँ भ्यू पोइन्टमा गएर रमाइलो गर्ने हो। योसँग बिहा गर्ने त हुँदै होइन, म पनि कहाँ कच्चा खेलाडी हो र, योसित त डेटिङ जाने हो। अस्ति मैले खुवाएँ, आज तेरो पालो नि,
अस्ति तैँले पैसा तिरे भए पो तेरो पालो, तैँले अस्ति पैसै तिरेको छैन, आज पनि तेरै पालो, तेरै पालो।
आज पनि मेरै। ए सुटो, खोइ रक्सी ल्याउनु त, खाइदिउँ। ल्याउँदै
हेर भाइ, अस्ति पनि पैसा छ, दुध बेचेको पैसा मसँग भनेर मलाई छक्याएर थाहै नपाई सटक्कै हिँड्यौ। त्यति मात्र नभएर तिम्रो आमा आएर मेरो छोरा रक्सी नदिनु भन्नुभएको छ र म दिँदा पनि दिन्न। तिमीहरू यसरी पैसा नदिई जाँड खाएर हिँडेपछि मैले कसरी दिएर सक्छु लु भन त?
दिनु न दिनु साउजी यार, पैसा तिरिहाल्छु नि, आज पो छैन, भोलि त तिरिहाल्छु नि।
के तिमीहरूले हेपेको मलाई? यदि तिमीहरूले नदिए पनि साथीभाइ जसरी मेरो पैसा दिनु पर्दैन। दिन्न भने दिन्न, लु जाऊ, जे गर्नुपर्छ गर।
दिन्न भन्छन् त, तँसित पैसा छ?
छैन मसँग पैसा, बुढीले दिन्न, आफ्नो कामदाम केही छैन। चम
पैसा नभएपछि पसलेले धरी हेप्दो रहेछ। आज घर गएर मैले जानेछ के गर्नुपर्छ।
यो रहेछ नि त जडेहरू तलाउने तरिका। यिनीहरूले यसरी रक्सी खाएको खाई मैले पैसा कहिले नपाउने। न त अब यिनीहरूले रक्सी नै खान्छन्, न त मैले टेन्सनै भोग्नुपर्छ।
अझ मैले जाने। आमा कहाँ गयो नि? हुँदा हुँदा पसलमा गएर रक्सी पनि नदिए भनेछ होइन। आज त यो घरमा आगो लगाइदिन्छु, न रहन्छ बाँस न बज्छ बाँसुरी। अब जाने छ मैले यिनीहरूलाई सब आगो लगाइदिन्छु आज।
आमा हो, मेरो घर आगो लगाइदियो दिदी, बाहिर निस्किनु न मुर्दाले।
ए बाबु, ए राज, के गरेको तैँले? छोना दादाको घर किन आगो लाउनु लागेको? कस्तो कुलङ्गार जन्मेछस् नि है, सत्यानाशी। हे भगवान, नि के गरौँ, म कहाँ जाउँ?
हेर्नु है गाइज, आज मेरो दादाले घरमा आगो लाउँदै हुनुहुन्छ। कहिले नदेखेको दृश्य देखिन लागेको छ। सबले मेरो टिकटक लाइभमा गएर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सब गरिदिनु होला।
ए आमा हटाउने भए हटा, फेरि म त घर आगो लगाइदिन्छु नि, नभए तिमीलाई पनि लगाइदिन्छु।
मैले तिमीलाई त्यत्रो सम्झाएर पठाएको थिएँ, तिमीहरूको घर राम्रो भनेको त्यस्तो गरेर भन्ने।
म यो घर आगो लगाइ छाड्छु, तिमीहरूले भनेर हुन्छ? मलाई रक्सी खान नदिने।
रक्सी खान
आज म यो घर आगो लगाएर छोड्छु, मलाई रक्सी खानै नदिने।
नालायकलाई मैले त तिमीलाई त्यत्रो सम्झाएर पठाएको, अहिलेसम्म यिनीहरू राम्रो भएर रहेछन्, के भन्ने?
आज आमा गाउँले ल्याएर कुट्यौ होइन, तिम्रो घर आगो लगाएर छाड्छु, गाउँले ल्याएर कुट्ने मलाई।
होइन, यो मान्छे त खराब रहेछ क्या हो?
मलाई रक्सी खान दिएन।
भाउ नभएको घर यस्तै हुन्छ के, त्यही भएर भाउ चाहिन्छ भनेको। यिनीहरूको दाइ भनेको यस्तै हो।
गाउँले ल्याएर कुट्यौ पख, तिमीलाई म छोड्दिनँ अब।
यसलाई कारबाहीमा
डोरीले डोरीले
म छोड्दिनँ। पख, गाउँले ल्याएर ठोके होइन।
होइन, यो भाइ चाहिँ घरमा यत्रो रडाको मचाइसकेको छ, त्यो देव चाहिँ कहाँ मरेको यति बेला?
त्यत्रो भने देवलाई यिनीहरूको घरमा त राम्रो भइसक्यो होला भनेको, के गर्नु, जस्ताको तस्तै रहेछ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको तस्तै भन्थे, आखिर हो रहेछ।
कस्ता कस्ता सन्तान जन्मिन्छन्, आफ्नै घरमा आगो लाउन तम्स्याछ।
अलिअलि त रिसाएर गएको थियो, केही न केही चाहिँ अलिअलि गर्नु लाग्यो भन्ठाने, यतिसम्म चाहिँ गरेछ। यस्तो नलाग्छ के सङ्गत गर्नु ठिक्क।
जड्यालाई के को न्यु चाहिन्छ र विनाशकाले विपरीत बुद्धि कहिले पो आउला र यसको शुद्धि?
अब हुँदा हुँदा दिउँसै जाँड खाएर यस्ता युवा केटाहरू घरमा भाँड भैलो गर्न समेत रेडी हुने भयो। यो तरिकाले यो ठाउँमा कहिले विकास होला? र यो ठाउँका मान्छेहरूलाई मैले जति सम्झाइन नलागेको किन होला? आमा समूहलाई राखेर कुरा गरे, भद्र भलादिमलाई राखेर कुरा गरे, तैपनि यो ठाउँका मान्छेलाई चेतना किन नआएको होला कि? कति सम्झाउनु।
के गर्नु, घरमा बुवा थिएनन् सम्झाउनलाई, तपाईँहरूले अहिले आएर सम्झाएर बल्ल थाहा पाएँ। अब म कहिले गल्ती गर्दिनँ, एकचोटिलाई मलाई माफ गरिदिनु दाइ, ठुलो भाइ एकचोटिलाई माफ गरिदिनु। अब म कहिले गर्दिनँ यस्तो, म सुध्रिन्छु, म आमालाई माया गर्छु, मलाई छोडिदिनु एकचोटिलाई, मलाई माफ गरिदिनु।
ल गाउँले, अब यो सुध्रिन्छु भनेको छ, सबैलाई एकपटक सुध्रिने मौका दिनुपर्छ।
म सुध्रिन्छु,
छोडिदिनु छोडिदिनु, यसलाई खोलिदिनु,
ल फुकाइदिनु, हात फुकाइदिनु।
खोलिदिनु,
फुकाइदिनु फुकाइदिनु। अब यस्तो नगर है,
म गर्दिनँ,
आइन्दा यस्तो गर्ने होइन नि।
आमाले भनेको मान्ने।
मान्छु, सब मान्छु।
ल
बुढा घर फर्क्यो, अब गाउँ फर्क्यो। तिमी नहुँदा मेरो घर बिना मोहेको दाइँ भएछ बुढा। मैले तिम्रा छोराछोरी सम्हाल्न सकिनँ बुढा। आज तिम्रो छोराले पेट्रोल लिएर आएर घर दन्दने आगो लाएर बाल्न खोजिरहेको थियो। धन्न गाउँलेहरू आउनु भएको छ र खरानी हुनुबाट बचियो बुढा। सधैँभरि म यो दुःख खप्न सक्दिनँ। पाल्न त पालेँ मैले यिनीहरूलाई, तर मैले राम्रो संस्कार दिन सकेन छु। बरु म हजुरलाई पैसा पठाइदिन्छु, जसरी भए पनि त्यहाँ सबै व्यवहार मिलाएर हजुर जसरी भए पनि घर फर्क बुढा, अब गाउँ फर्क।
हेर बाबु,
के भयो ठुल्बा, घरभरि मान्छे छन् त।
के भयो भन्नु नि बाबु, मैले तँलाई त्यत्रो सम्झाएँ अस्ति नै, तैँले घर गएर भाइ बहिनीलाई सम्झाइस् होला, आमालाई बुझाइस् होला भनेको तेरो भाइ यो राजले मर्तेल ल्याएर यहाँ आगो छर्केर यहाँ बाल्न खोजिरहेको थियो। हामी सबैजना आएर रोक्यौँ, अबदेखि यस्तो गर्दिनँ भनेको छ। हेर बाबु, तिमीहरू मेरो छिमेकीको छोरा हो, त्यति मात्र नभएर मेरो साथीको छोरा। मैले तिमीहरूलाई मेरो छिमेकीको छोरा सम्झेको छैन, मैले आफ्नै सन्तान जस्तो सम्झेको छु। तिमीहरू बिग्रिनु भनेको मेरो सन्तान बिग्रे जस्तै हो। त्यही भएर केही न केही काम गर, काम धन्दामा लाग। बेरोजगार भएर बस्यौ भने कहिले पनि हाम्रो प्रगति हुँदैन। त्यही भएर केही न केही रोजगारीको काम गर भन्दा तँ सधैँ मिटिङ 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 भनेर राजनीतिमा हिँड्ने, यो जाँड खान हिँड्ने, अनि कसरी बन्छ घर भन् त बाबु? बाउले उहाँ दुःख गरिरहेछ, त्यही पनि दुःख गरेर केही उपार्जन गर्न सकेका छैन। त्यही भएर तिमीहरूले अबदेखि यस्तो नगर, केही न केही रोजगारीको काम गर। गाउँमै पनि गऱ्यो भने जे पनि छ, जे सुकै गर्न सकिन्छ। गाई पाल, भैँसी पाल, खेतीपाती गर। पल्लो घरको त्यो घिमिरेले हेर त, उहाँ डाँडामा खाल्टो खनेर गोठ बनाएछन्। त्यसरी पनि त गाई बस्तु पाल्न सकिन्छ। गोठै बनाउनु पर्छ, ठुलै लगानी लगाउनु पर्छ भन्ने छैन। घेरौ रोप, इस्कुस रोप, गिरमला फलाऊ, जे सुकै गरे पनि गाउँमा केही गर्न सकिन्छ। हाम्रो विदेशमा गएका सम्पूर्ण दाजुभाइहरूलाई म भन्छु, सम्पूर्ण गाउँ फर्क, गाउँमै केही गर। यहाँ गर्यो भने जे पनि छ, सुन फलाउन सकिन्छ, सुन। त्यसैले तिमीहरू पनि केही न केही गर। हेर गाउँले, मैले सबैलाई भनेको छु, गाउँमा केही राम्रो काम गर। अब हेर त, तिमीहरूको बहिनी घरमा आगो लाउन लागिरहेछ, दाइले टिकटक बनाएर उहाँ लाइभमा बसिरहेछ। यसरी हाम्रो देशको विकास कसरी हुन्छ? हामी कहिले पनि अगाडि बढ्नको लागि राम्रो काम गर्नुपर्छ। राम्रो काम गऱ्यौँ भने अवश्य हाम्रो विकास हुन्छ। मैले सबैलाई भन्छु, गाउँ फर्क, गाउँमै केही गर।